आउनु भएन? उपप्रमुखज्यू, पार्टीका सबै तहका आदरणीय नेताजीहरू, महिला नेताजीहरू, हामी नेपाली काङ्ग्रेस धरानको महानगर समिति धरानको सर्वाङ्गीण विकासको लागि र धरानको आउँदै गरेको नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेटको बारेमा केही जनताको पक्षबाट आएका सुझावहरूलाई मध्यनजर गरेर एउटा ध्यानाकर्षण पत्र लिएर पनि यहाँ समक्ष आएका छौँ। हामीले 32-33वटा बुँदामा बुँदागत रूपमा टिपोट गरेका छौँ र यो ध्यानाकर्षण पत्रले धरानको चाहिँ दीर्घकालीन निर्माणको लागि महत्त्वपूर्ण चाहिँ एउटा कोसेढुङ्गाको रूपमा साबित हुनेछ र हामीले राखेका कुराहरूलाई यहाँहरूले चाहिँ नजरअन्दाज नगरिकन यो पनि धरानकै पक्षमा आएको भन्ने मनन गरेर यसलाई पनि नीति तथा कार्यक्रम र चाहिँ बजेटमा समायोजन गर्न पनि म चाहिँ विशेष आग्रह अनुरोध गर्दै म सचिवज्यूलाई चाहिँ यो ध्यानाकर्षण पत्र वाचन गर्न चाहन्छु।
म अब उपमेयरज्यूको पनि कार्यव्यस्तता होला, तर सरस्वती आफ्नो भूमिकालाई अगाडि बढाउन अनुमति चाहन्छु। श्रीनगर उपप्रमुखज्यू, धरानको महानगरपालिका धरान 12, विषय ध्यानाकर्षण सम्बन्धमा। यो धरान हामी धरानेलीले आफ्नो श्रम, सिप, लगानी र मेहनतले निर्माण गरेको सहर हो। धरानमा सफल भएकै कारण जनसहभागिताको नीति मुलुकमा लागू भएको सबैलाई जानकारी नै छ। यो नीतिले समग्र धरानलाई विकासको लहर ल्याएको थियो। विविध जात जातिको सुन्दर सम्मिश्रण र सद्भावमा जीवन्त रहेको धरानले कुनै बेला आफूहरूको सामूहिक प्रयासमा यो सहरलाई सुन्दर बनाएर सजाएको थियो। धार्मिक, सामुदायिक समुदायका नागरिकहरूको एकताले यो सहरलाई बहुधार्मिक केन्द्रको रूपमा विकास गर्दै आइरहेको थियो। पछिल्लो समय धरानमा त्यो सद्भाव केही ह्रास आएको आभास भइरहेको छ। राजनैतिक, सामाजिक, शैक्षिक एवं धार्मिक रूपमा अब्बल रहेको सहर हो। यहाँका प्रत्येक नागरिक विकास र समृद्धिमा सबै अग्रसर भएर हातमालो गर्ने सहरको रूपमा परिचित धरान राजनीतिक रूपमा शिक्षित रहेको सहर पनि हो। यहाँको भाइचारा, भातृत्व र विकास निर्माणको उदाहरण बन्ने सहर हो धरान। कृत्रिम रूपमा यहाँको भाइचारा र भातृत्व, मेलमिलाप तथा विकास र समृद्धिलाई ध्यानमा राखेर धरानलाई बदनाम गराउन लागि परेको तत्त्वहरूलाई सामूहिक प्रयास गर्न जरुरी छ। जनताबाट निर्वाचित धरानका प्रमुख उपप्रमुख, जनप्रतिनिधि लगायतका क्रियाशील राजनीतिक दल, सामाजिक सङ्घ संस्था, कर्मचारीहरूको भूमिका त अझ महत्त्वपूर्ण रहन आउँछ। विकासको अनुभूति आम धरानवासीले अनुभूत गर्न पाउने गरी आगामी 2081-82को बजेट र नीति तथा कार्यक्रम योजना विनियोजन गर्नु तपाईँहरूको दायित्व हो भन्ने नेपाली काङ्ग्रेस धरान स्मरण गराउन चाहन्छ। तसर्थ धरानको समग्र विकास र समृद्धिमा यहाँका जनप्रतिनिधिहरूसँग कानुनसम्मत प्रक्रियामा नेपाली काङ्ग्रेस सहकार्य गर्न सदैव तत्पर रहेको कुरा पनि अवगत गराउन चाहन्छ। सामूहिक रूपमा प्रयास र प्रयत्न गर्ने हो भने जतिकै कठोर कार्यलाई पनि सहजै रूपमा सम्पन्न गर्न सक्ने कुराहरूको जानकारी गराउँदै धरानको विकास र समृद्धिका लागि यहाँ समक्ष निम्न अनुसारका बुँदाहरू सहित ध्यानाकर्षण गराउन चाहन्छौँ। हामीले 33वटा बुँदा छौँ। मैले यसका साथै 1-2 नभनिकन वाचन गर्न चाहन्छु। राष्ट्रिय गौरवको योजना रहेको जोगमनी केमाथाङका राष्ट्रिय सडकलाई धरानबाट निकासा दिन सम्बन्धित निकायहरूमा आवश्यक पहल कदमी गरी चाँडै निकासा दिएस्। धरानमा रहेका खोलाहरूमा तटबन्ध निर्माण गरी जनधनको क्षति हुनबाट जोगाउन आवश्यक रहेकोले मसानी, अधेरी, सेरा, सर्दु, सेउती र खरे खोलाहरूमा तटबन्धसहित करिडोर निर्माण गरियोस्। धरान उपमहानगरपालिकाभित्र वान वे निर्माण पश्चात वार्ड नम्बर 1, 2, 3 मा रहेको सडकलाई मर्मत तथा पुनर्निर्माण गरियोस्। धरान 3 मा रहेको धरान उपमहानगरको स्वामित्वको सपिङ मललाई स्तर उन्नति गरी आय आर्जन गर्ने गरी सञ्चालन गरियोस्। धरान 8 मा रहेको सभागृहलाई पूर्ण मर्मत सम्भार गरी सञ्चालनमा ल्याइयोस्। धरान 9 मा रहेको खेलकुद भवन कभर्ड हल जीर्ण अवस्थामा रहेकोले सोको मर्मत सम्भार गरियोस्। धरान 1 मा रहेको पुरानो अस्पताललाई व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी यसै वर्षको नगरसभाबाट आवश्यक बजेट नीति नियम पारित गरी नगर अस्पतालको रूपमा सञ्चालन गरियोस्। कृषिका सम्भावित क्षेत्र धरान 4, 5, 6, 17 र 20 लाई कृषिको सम्भाव्यता अध्ययन गरी अनुदान वितरण गरियोस्। खेलको सहरको रूपमा परिचित धरानमा रात्रिकालीन समयमा पनि खेल्न सकिने गरी फ्लड लाइटको व्यवस्था तथा धरान रङ्गशाला कार्यक्रम स्थल स्टेज निर्माणका लागि आवश्यक बजेट विनियोजन गरी निर्माण सम्पन्न गरियोस्। धार्मिक तथा सांस्कृतिक सहरको रूपमा चिनिएको धरानलाई बाह्य तथा आन्तरिक पर्यटकहरूको आकर्षक केन्द्रको रूपमा स्थापित गर्न आवश्यक पूर्वाधार र बजेटको विनियोजन गरियोस्। परम्परागत सिपमूलक कार्यक्रमलाई प्रोत्साहन गर्ने गरी बजेट व्यवस्थापन गरियोस्। 21औँ शताब्दीको यस युगमा भौतिक रूपमा अगाडि बढिरहेको परिप्रेक्ष्यमा इलेक्ट्रिकल भेहिकल गाडीहरूको सञ्चालन दिनानुदिन बढिरहेकोले त्यसलाई आय आर्जनको पाटोबाट धरान उपमहानगरपालिकाले सञ्चालन गर्ने गरी आवश्यक जग्गाको व्यवस्थापन गरी चार्जिङ स्टेसन निर्माण गरियोस्। सर्दो जलाधारको रूपमा व्याख्या गरी धरान उपमहानगरपालिका 13 नम्बर वार्डवासीलाई सम्बोधन गरी सर्दो जलाधारको जग्गा सीमा विवादलाई यथाशक्य सम्भव पक्षसँग समन्वय गरी जग्गा विवादलाई निष्कर्षमा पुर्याउन पहल गरियोस्। बालमैत्री, महिला, दलित तथा विपन्न वर्गले धेरैभन्दा धेरै लाभ लिन सक्ने गरी नीति नियम बनाई आवश्यक बजेटको व्यवस्थापन गरियोस्। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीलाई नेपाल सरकारबाट जग्गा उपलब्ध गराउने प्रक्रिया अन्तिम चरणमा पुगेको अवस्थामा आवश्यक भवन निर्माणका निमित्त आवश्यक बजेट व्यवस्था गरियोस्। बस पार्क निर्माणको क्रममा रहेकोले सोको संरचना पूर्ण गराई यथाशक्य सञ्चालनमा ल्याइयोस्। बृहत्तर विजयपुर विकास क्षेत्र घोषणा गर्ने उचित योजना बनाई स्थानीय कानुन निर्माणमा पहल कदमी गरियोस्। बीपी पार्क धरान 13 र 20 लगायतका अन्य विभिन्न पार्कहरूलाई व्यवस्थित र आकर्षित बनाई सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरियोस्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य सेवालाई स्तरीयकरण गरी अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने गरी नीति नियम बनाई सिनियर सदस्यका हैसियतबाट आवश्यक पहल कदमी गरियोस्। यो चाहिँ अब विशेष तपाईँले धेरै ध्यान दिएर यो चाहिँ मेयरज्यू चाहिँ अब सिनियर सदस्य हुनुहुन्छ, उहाँलाई छ विशेष।
मेयरलाई।
अब यसै गरी बजेट निर्माणमा वडालाई उच्च प्राथमिकतामा राखी बजेट विनियोजन गरियोस्। धरानको खस्किँदो व्यापार व्यवसायलाई माथि उठाउनका लागि बृहत योजना र सहुलियतसहितको नीति तथा कार्यक्रम निर्माण गरियोस्। गुणस्तरीय शिक्षामा एकरूपता ल्याउनका लागि नीति तथा कार्यक्रम प्राथमिकता साथ राखियोस्। धरानमा रहेको खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा समाधानका निमित्त स्थानीय प्रदेश र सङ्घीय सरकारको समन्वयमा ठोस पहलकदमी गर्न आवश्यक देखिन्छ। कौशी खेती तालिम सचेतना कार्यक्रम लागू गरियोस्। बाँदर नियन्त्रण तथा व्यवस्थापन कार्यक्रम नीतिसहित बजेट विनियोजन गरियोस्। बङ्गुर खोर सुधार कार्यक्रमलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरियोस्। अति विपन्न वर्गलाई निःशुल्क एम्बुलेन्स तथा शववाहनको व्यवस्थालाई प्राथमिकतामा राखियोस्। शिक्षा सुधार कार्यक्रम, निःशुल्क अतिरिक्त शिक्षण सिकाइ, माध्यमिक तहसम्म छात्रवृत्ति प्रदान गर्ने नीति बनाई कार्यान्वयन गरियोस्। नागरिक स्वास्थ्य कार्यक्रम तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी कार्यक्रमलाई निरन्तरता दियोस्। गोर्खा भूतपूर्व सैनिकहरूसँग सामाजिक साझेदारी कार्यक्रम लागू गरियोस्। महिला, बालबालिका तथा अपाङ्ग प्रोत्साहन कार्यक्रम नीति बनाई कार्यान्वयन गरियोस्। आदिवासी जनजाति रङ्गशाला निर्माणका लागि बजेट विनियोजन गरियोस्। ज्येष्ठ नागरिकहरूसँग नगरपालिका भन्ने कार्यक्रमलाई नीति बनाई कार्यान्वयन गरियोस्। जय नेपाल। श्याम पोखरेल सभापति। उक्त ध्यानाकर्षण पत्रलाई हस्तान्तरण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस धरानका सभापति श्याम पोखरेलज्यू, यसै गरी प्रदेश सभा 1-2 का सभापति नारायण प्रसाद भट्टराई, उहाँ जनप्रतिनिधि वार्ड नम्बर 16 का वार्ड अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी नेपाली काङ्ग्रेसका तर्फबाट संसदीय दलका नेता तथा वार्ड नम्बर 8 का वार्ड अध्यक्ष तथा नेपाली काङ्ग्रेस धरान उपमहानगर सभापति लगायतका आदरणीय दिदीहरूलाई पनि यो ध्यानाकर्षण पत्र हस्तान्तरण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्छु।
नेपाली काङ्ग्रेस धरान नगर उपसमितिका सभापतिज्यू, नगरका उपसभापतिज्यूहरू, नगर सचिवज्यू लगायत पदाधिकारीहरू, कार्य समितिका साथीहरू र नेपाली काङ्ग्रेससँग आबद्ध रहनेका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, वडाध्यक्षज्यूहरू, सम्पूर्णमा नमस्कार अभिवादन। विशेष गरेर यो बजेट निर्माणको क्रममा धरान उपमहानगरपालिका रहेको बेला बजेटको नीति तथा कार्यक्रम तथा बजेट बन्ने प्रोसेसमा नेपाली काङ्ग्रेसको भूमिकालाई जोड्नका निम्ति र त्यो भूमिका जोड्न आवश्यक छ भन्ने आवश्यकता बोध गराउनका निम्ति जो नेपाली काङ्ग्रेसका टिममा रहनुभएको छ अग्रज नेतृत्वहरू, तपाईँहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। धरान बनाउने प्रश्न भनेको कोही एउटा व्यक्तिको प्रश्न मात्र होइन, कुनै एउटा समूहको प्रश्न मात्र होइन, समग्र धरानवासीको र धरानमा रहेका सम्पूर्ण क्रियाशील राजनीतिक दल, सामाजिक सङ्घ संस्था र व्यक्तित्वहरूको भूमिका र जिम्मेदारी हो। त्यो भूमिका र जिम्मेदारीलाई धरान उपमहानगरपालिकाले र धरान उपमहानगरपालिकाको नेतृत्वले जोड्नुपर्छ भन्ने हामीलाई लागेको छ। हामी नेतृत्वमा भएकाहरूले यसलाई अधिकतम जोड्नको निम्ति प्रयत्न गर्नेछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र विशेष गरेर अहिले सामाजिक हिसाबले, राजनीतिक हिसाबले अहिले चाहिँ धरानभित्र जुन किसिमको खैलावैलाहरू मचिने गरेका छन्, त्यो खैलावैलाको निदान पनि नेतृत्वले सही लाइन, सही बाटो पकडेपछि मात्रै त्यो चाहिँ व्यवस्थापन हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दाखेरि हाम्रो तहको, हाम्रो मतलब स्तरको नेतृत्व हामी गर्छौँ र हामीभन्दा अन्य गर्ने नेतृत्वहरूले पनि यो कुरालाई चाहिँ मनन गर्नुपर्छ भनेर हामीले भूमिकाको हिसाबले प्रेसराइज गरेर अगाडि बढ्न खोजिरहेका छौँ अहिले पछिल्लो समय। किनभने एक्लै दुनियाँ चल्दैन है, एक्लै दुनियाँ बन्दैन है, हल्ला खल्ला त होला तर त्यसले परिणाम निकाल्दैन है भन्ने कुरालाई पनि हामीले अलिकति जोडका साथ हामी नगरको कार्यपालिकाको टिम, नगरपालिकाको टिम हामी समग्र लागिरहेका छौँ।
तपाईँहरूले दल पनि सहभागी छ धरान नगर कार्यपालिकामा, किनभने तपाईँहरूको दलको तर्फबाट संसदको नेता हुनुहुन्छ, दलको नेताहरू हुनुहुन्छ, त्यहाँनिर चाहिँ कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, सभाका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूको भूमिका पनि त्यहाँ रहने नै छ। र हामी यो विषयलाई जो तपाईँले चाहिँ नि 33वटा बुँदा चाहिँ नि तपाईँले राख्नुभएको छ, 33वटा बुँदाहरूको हकमा नगरको नीति तथा कार्यक्रम को चाहिँ नि फाइनल भइसकेको छैन। त्यो फाइनल हुने चरणमा हामी सल्लाह सुझावहरू केन्द्रीकरण गर्ने सवालमा यसलाई जोडेर लाने। यहाँ थुप्रै कुराहरू चाहिँ नि अब यो धरानकै हितमा छन्, धरानकै विकास र समृद्धिमा चाहिँ नि कोरिएका सपना जस्तो लाग्छ मलाई हेर्दाखेरि। धरान नै देखिन्छ श्यामजी, ट्याक्कै यहाँ धरानै सर्लक्क आइरहेछ। यसलाई हामी जोड्ने अधिकतम हामी प्रयत्न गर्नेछौँ, किनभने अब अन्य दलहरू अन्य सङ्घ संस्थाहरूको पनि सुझावहरू आइरहेछन्, त्यसलाई हामीले चाहिँ कम्प्युटराइज गरेर जानुपर्ने स्थिति छ। यसका लागि फेरि पनि नेपाली काङ्ग्रेस धरान नगर समितिलाई अब यो तपाईँहरूको ध्यान पत्र बुझाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। विकासका निम्ति तपाईँहरू आफै दल पनि लागिराख्नु भएको छ नि त, होइन? नगरपालिकामा चाहिँ दल आफै पनि लागिराख्नु भएको छ। आखिर नगरको चाहिँ भूमिकामा तपाईँहरू आफैले आफै लागि परेर कति थुप्रै विकास आयोजनाहरू हिजो गुनासो रोक्नु होला होइन त, धरानकै लागि हो नि त त्यो त। अब अरू थुप्रै सरसफाइका कार्यक्रमहरू गर्नुहुन्छ, अरू थुप्रै कार्यक्रम गर्नुहुन्छ, त्यो धरानकै लागि हो। धरान नगर सरकारले आह्वान नगरिकन आफै लागिराख्नु भएको छ नि त। त्यो के भन्दाखेरि त्यो विकासको विकासप्रतिको तपाईँहरूको जुन चाहना चाहिँ एकदम रहेको छ र तपाईँहरू लागिराख्नु भएको छ, सँगै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले साबित गरिराख्नु भएको छ।
धरानको सँगसँगै छु, हामी सँगसँगै छौँ, काङ्ग्रेस सँगसँगै आवाज दिएको
त्यसले गर्दा तपाईँहरूलाई धन्यवाद दिँदै म यसमा यो चाहिँ हामी नीति तथा कार्यक्रम जोड्ने अधिकतम सबै सके सबै नभए कति सकिन्छ जोड्ने गरी
33वटा त थपेर 34 35 बनाइदिनु होला हाम्रो आग्रह छ।
गर्ने गरी गर्ने प्रतिबद्धता जाहेर छ।
यो काङ्ग्रेसको लागि होइन, यो चाहिँ धरानको लागि।
धन्यवाद। हस्, धन्यवाद।
हस्, ल धन्यवाद।
हुँदैन। हाम्रो यहाँ नेपाली काङ्ग्रेसबाट डेलिगेसन आउनु भएको छ कि
अनुशासनभन्दा बाहिरको पनि।
ए हजुर,
अब हाम्रो सचिवज्यूले अब सुरु गर्नु चाहिँ, यहाँ फेरि अरू कर्मचारी साथीहरू पनि हुनुहुन्छ।
बस्ने ठाउँ चाहिँ भएन। लु के अरे
ठिक छ, यस्तै हो, हाम्रै नगरपालिका हो, भइहाल्छ।
होइन,
म छिटो सक्दिन्छु भने यो अब
सर्वप्रथम त नेपाली काङ्ग्रेस धरानको तर्फबाट निकै चाहिँ उतार चढावका बावजुद धरान उपमहानगरपालिका प्रमुख प्रशासकीय विहीन रहेको यहाँमा अवगतै छ। त्यसलाई एउटा परिस्थितिबाट त्यो सिर्जना भएर यहाँसम्म आइपुग्दा तपाईँ चाहिँ 5-7 महिना पछाडि प्रमुख प्रशासकीय भूमिकामा आउनु भएको छ। यहाँलाई चाहिँ पार्टीको तर्फबाट हार्दिक चाहिँ स्वागत, अभिवादन र यहाँको चाहिँ कार्यकालमा धरानले उल्लेखीय चाहिँ तपाईँको महत्त्व राख्ने खालका निर्णय र कार्य चाहिँ कार्यान्वयन होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँ चाहिँ राज्यको अङ्ग, तपाईँको भूमिका यो कुर्सीले चाहिँ समन्वयकारी हुन्छ, तपाईँको भूमिका कानुनमा लेखिए बमोजिमको हुन्छ, या कि कोही व्यक्तिको प्रभावमा या चाहिँ कुनै जनप्रतिनिधिको चाहिँ हठातमा चाहिँ यहाँले निर्णय गर्नुहुने छैन, यो कुर्सीले त्यो दिँदैन। तसर्थ जनप्रतिनिधि सबै जनताले चुनेका जनप्रतिनिधि हुन्, सबैलाई सम्मान चाहिँ व्यवहार गरेर यहाँका कर्मचारी सबै साथीहरू हामी राजनीतिक दल चाहिँ राम्रो कुरोमा सधैँ चाहिँ नेपाली काङ्ग्रेस चाहिँ धरान उपमहानगरपालिकाको पक्षमा छ। हामी पनि चाहिँ निकै धेरै सङ्घर्ष गरेर आएको चाहिँ पार्टीका कार्यकर्ता हौँ। तसर्थ हामी पनि छुट्याउन सक्छौँ। त्यसले गर्दाखेरि यहाँलाई आवश्यक परेको बेलामा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू तपाईँसँग र राज्यको कानुनसँग सँगसँगै रहनुहुनेछ भन्ने पनि विश्वास दिलाउँदै यहाँको चाहिँ बसाइ कार्यकाल चाहिँ एक वर्षकै हुन्छ सम्भवतः, हामीलाई थाहा छ। त्यो बिचमा अगाडि नै चाहिँ तपाईँले फेरि धरान छोडेर जानु परे, यो प्रमुख प्रशासकीयको कोठामा फेरि चाबी लागेको छ भनेको सुन्नु पनि नपरोस् र त्यो दिन पनि नआओस्, कसैले त्यो चाहिँ प्रोत्साहन पनि नगरून् भन्ने चाहिँ अनुरोध आग्रह गर्दै तपाईँ रहन्जेल चाहिँ धरानको उन्नति उन्नयनको लागि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वास चाहिँ व्यक्त गर्दै यहाँलाई पुनः हार्दिक स्वागत गर्दै यो ज्ञापन पत्र यहाँलाई चाहिँ बुझाउन चाहन्छु।
मुराद अगाडि आउनुहोस्, अलिक अगाडि आउनुहोस्, थोरै अगाडि आउनुहोस् यता। सरको पनि त केही कुरो त सुनेर जानुपर्छ, हामीले मात्रै
कुरा पनि यहाँहरूलाई सुनाएर यहाँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद यहाँहरूलाई। धरान उपमहानगरपालिका नेपाली काङ्ग्रेसका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई मैले व्यक्तिगत सम्बोधन गरिरहन सकिनँ र यहाँहरूसँग पदीय हिसाबले पनि यहाँहरूको विभिन्न क्षेत्रको पद छ, मैले त्यति जानकारी नभएकोले समग्रमा नेपाली काङ्ग्रेसलाई सम्बोधन गरेँ। र हाम्रो वडा अध्यक्षज्यूहरू, यहाँहरूले अहिले यो धरान उपमहानगरपालिकामा यो आर्थिक वर्ष समापन र आगामी आर्थिक वर्षको लागि बजेट निर्माण हुने क्रममा हामी छौँ र यो क्रममा यहाँहरूले चाहिँ धरान नगरपालिकाको यी बुँदामा 33वटा बुँदामा चाहिँ सम्बोधन हुनुपर्छ भनेर चाहिँ यहाँहरूले एउटा ध्यान आकर्षण पत्र प्रस्तुत गर्नुभएको छ। मलाई लाग्छ जहाँसम्म यहाँहरूले राख्नुभएका यी बुँदाहरूले हाम्रो सामाजिक, भौतिक, पर्यटन, खेलकुद र धार्मिक सम्पूर्ण कुराहरू, शिक्षा पनि, स्वास्थ्य पनि सबै समेटेको छ। हामीले यही प्रयास हाम्रो नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले पनि नेपाल सरकारको प्राथमिकताका विषयहरू, प्रदेश सरकारका प्राथमिकताका विषयहरू र यो नगरले महसुस गरेको प्राथमिकताका योजना अथवा नीति कार्यक्रमहरूलाई पक्कै पनि समेट्ने र समेट्ने प्रयास गर्ने नै छ। यो विषयमा यहाँहरूको ध्यानाकर्षण पत्रको बुँदाहरूलाई मध्यनजर गर्दै म पनि यो बजेट निर्माण प्रक्रियामा यहाँहरूको यो ध्यानाकर्षण पत्रमा उल्लेखित बुँदाहरूको लाई ध्यानमा राखेर मैले पनि मेरो आफ्नो तर्फबाट हुने सक्दो भूमिका निर्वाह गर्नेछु र जहाँसम्म मेरो यहाँहरूले चाहिँ स्वागत गर्नुभयो, मलाई अपेक्षा छ। यहाँहरूसँग मैले समयमा समन्वय गर्न सकिरहेको छुइनँ, समय यस्तै छ। यहाँहरूसँग व्यक्तिगत रूपमा पनि समन्वयको खाँचो परेको अवस्थामा म यहाँहरूसँगलाई जहिले पनि समन्वय यहाँहरूसँगै गरेर म अगाडि बढ्ने हो। र तबसम्म चाहिँ अब नियम अनुसारको कुरा, केन्द्रीय प्रतिनिधिको कुराहरू चाहिँ उठेको छ। मलाई लाग्छ यो विषयमा अलिकति तितो हुनसक्छ र यो तर व्यावहारिक हो, यथार्थ हो, तर व्यवस्था तितो छ। यो कर्मचारी समायोजन ऐन 2075 ले र सङ्घीयता स्थापना भइसकेपछि कर्मचारी समायोजन ऐनले यो प्रदेश सरकारको प्रमुख सचिव र मन्त्रालयका सचिव र स्थानीय निकायका प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारको र सङ्घीय मातहतको हुनेछ भनेर चाहिँ तोकेको छ। र हाम्रो भूमिका हामी सङ्घीय मन्त्रालय अन्तर्गत बसेर स्थानीय निकायहरूमा सङ्घको अथवा केन्द्रको ऐन कानुन र प्रदेशको ऐन कानुनसँग नबाजिने गरी स्थानीय स्तरमा हुने र बन्ने ऐन नियम कानुन र निर्देशनहरूलाई हामी कार्यान्वयन गर्नेछौँ। मैले हिजो अस्ति र अगाडि पनि भन्ने गरेको छु, जहाँ स्थानीय निकायमा हामीले जुनसुकै ऐन नियम कानुन बनाए पनि र गर्न खोजे पनि केन्द्रीय ऐन र प्रदेश ऐनसँग बाजिएको हदहरू त्यो स्वतः निष्क्रिय हुनेछन् र कार्यान्वयन हुँदैनन्। यो यहाँहरूलाई म जानकारी गराउँछु र यो हामीले बुझ्नु पनि पर्छ। तबसम्म जनप्रतिनिधि, कर्मचारी, स्थानीय कर्मचारीको कुराहरू, स्थानीय कर्मचारीहरूको एउटा यो कार्यान्वयनको पाटो छ। अर्को जनप्रतिनिधिहरू यहाँहरूको चाहिँ अब स्थानीय स्तरको समस्याहरू छन्, त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि हुटुटी हुन्छ। अर्को केन्द्रीय प्रतिनिधि जुन प्रशासकीय अधिकृत हुन्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि जुन सभाले के अरे स्वीकृति दिएको कार्यक्रम र बजेटहरूको परिधिभित्र ल्याएर नियन्त्रण र मितव्ययिता पारदर्शिता तरिकाले गर्ने एउटा जिम्मेवारी दिएको हुन्छ। त्यो म कहिले पनि त्यो भूमिकाबाट म पछाडि हट्दिनँ। त्यस कारणले गर्दाखेरि म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु, मेरो बसाइ जतिसुकै भए पनि नियम कानुन भन्दा पछाडि म जाँदिनँ र त्यसले प्रभाव पार्ने अवस्थामा म जुनसुकै अवस्थामा म आजको आजै भोलिको भोलि पनि मैले कार्यान्वयन गर्न सकिनँ भने र कार्यान्वयन गराउन सकिनँ भने म आफै पनि कारबाहीको भागी हुन्छु र यो अवस्थामा मैले यो ठाउँ छोडेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्था पक्कै पनि आउँदैन। त्यस्तो अवस्था आउनुभन्दा अगाडि यहाँहरूले पनि साथ दिनुहुनेछ भन्दै यहाँहरूको ध्यान आकर्षण पत्रलाई मैले मध्यनजर गर्दै मेरो भूमिकालाई यसलाई चाहिँ आकर्षित गराउँदै मेरो सक्दो सहयोग हुनेछ भन्ने आश्वासन र भरोसा दिलाउँदै म मेरो आफ्नो दुईटा भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।